हुन्छ, परमेश्वर धन्यवाद भएको। सबैलाई प्रभु येशू ख्रीष्टको उच्च अनि पवित्र नाममा जय मसीह। म सर्वप्रथम धन्यवाद दिन चाहन्छु परमेश्वरलाई सबै थोकको निम्ति। अनि फेरि पनि म हाम्रो पवित्र आत्मा मण्डलीबाट, भैरुवाबाट स्पेसल गेस्ट आउनुभएको छ, मेरो लागि स्पेसल हुनुहुन्छ उहाँहरू र परमेश्वरको लागि पनि। अनि म अङ्कल सुरेश अङ्कललाई, अन्त आन्टीलाई लगायत भाइ बहिनीहरूलाई यस मण्डलीमा फेरि पनि स्वागत भन्न चाहन्छु। अनि स्वागत भन्दै म फेरि पनि परमेश्वरको वचनको निम्ति अगाडि बढ्न चाहन्छु। माइक छैन, लाइन छैन नभएको कारण अनि तपाईँहरू साइलेन्टमा बस्नुभयो भने हामी राम्रोसँग सबैले सुन्न सक्छौँ। अनि मिल्छ भने कुर्सीहरू धेरै खाली छ, अलि नजिक नजिक आउँछ भने झन् सुनिन्छ होला है, तपाईँहरूलाई सहज हुन्छ। अनि परमेश्वर आज तपाईँ र मसँग बोल्दै हुनुहुन्छ। अनि परमेश्वर कतिलाई आज लाग्दै होला हाम्रो प्रार्थनाको उत्तर परमेश्वरले दिनुहुन्न न, कतिजना परमेश्वरको उत्तरको पर्खाइमा हुनुहुन्छ होला। अनि तपाईँहरूलाई लाग्छ म यति प्रार्थना गर्छु, मेरो प्रार्थना चाहिँ परमेश्वर सुन्नुभएको छैन भन्नुहुन्छ भने आजको वचनद्वारा परमेश्वरले तपाईँको उत्तर दिनुहुनेछ। आमेन। अनि त्यसकारण यदि तपाईँहरू आफ्नो प्रार्थनाको उत्तर सुन्न चाहनुहुन्छ भने वचनलाई ध्यानसँग सुन्नुहोस्, होइन भने तपाईँको परमेश्वर दिनुभएको उत्तरबाट चुक्नुहुनेछ। यदि तपाईँहरूसँग मोबाइल छ भने मोबाइलमा नहेर्नुहोस् केही समय, यो समय चाहिँ तपाईँले परमेश्वरलाई दिनुहोस्। अनि आजको विषय छ हाम्रो प्रार्थनाको उत्तर परमेश्वरले दिनुहुन्छ। आमेन। हाम्रो प्रार्थनाको उत्तर परमेश्वरले दिनुहुन्छ। अनि आजको वचन म एउटा कथाद्वारा यहाँहरूको बिचमा सुरु गर्न चाहे। अनि यो कथा कुनै काल्पनिक होइन, कुनै बनावटको कथा होइन, तर हाम्रै छिमेक, हाम्रै बिचहरूमा भएको एउटा घटना तपाईँहरूको बिचमा म सुनाउन गइरहेको छु। भनेको एउटा रियल अनि प्रेजेन्ट घटनाहरू हो, म तपाईँहरूको बिचमा सुनाउँदैछु। एउटा आमा र एउटा छोरा हुन्छ। अनि त्यो आमा र छोरा चाहिँ एउटा उनको जीवन चाहिँ अब अभावमा बितिरहेको हुन्छ। भनेको परमेश्वर, God is our provider भनेको चाहिँ परमेश्वर जुटाउनुहुन्छ होइन, मान्छे जसो भए पनि बाँच्ने त हो। अनि परमेश्वरले उनलाई त्यो अभावमा भए पनि उनलाई जुटाउँदै जानुहुन्छ, जुटाउँदै जानुहुन्छ, उनको दिन त्यस्तै बित्दै जान्छ। अनि एक दिन जब छोरा ठुलो हुन्छ अनि उसको अब विवाह गर्ने समय पनि आउँछ। अनि आमाले भन्छ, मेरो छोरा ठुलो भइसक्यो, विवाह गर्ने समय पनि आइसक्यो भन्छ, परमेश्वरलाई भन्छ उसले। अनि परमेश्वर, यतिको समय चाहिँ हामीले खुसी साथ बितायौँ, तपाईँमा धन्यवाद साथ बितायौँ, अब मेरो छोराको विवाह हुँदैछ, उसको परिवार हुन्छ, अनि यो अवस्थामा हामी कसरी अगाडि बढ्न सक्छौँ, हामीलाई आशिष दिनुहोस् भनेर उसले छोराको जागिरको निम्ति परमेश्वरसँग प्रार्थना गर्दछ। अनि जब उसले प्रार्थना गर्छ, अनि एक दिन छोराको विवाह पनि हुन्छ। छोराको सानो जागिर हुन्छ, जुन जागिरले उसको परिवारलाई खर्च चलाउन निकै गाह्रो हुन्छ। अनि फेरि छोराको विवाह हुन्छ, श्रीमती थपियो, श्रीमती बिहा भएपछि बच्चा अवश्य हुन्छ, फेरि बच्चा जन्मिन्छ। अनि त्यो अभाव त्यहाँसम्म गएको गइ गर्छ। अनि एक दिन उसको छोराको आमा चाहिँ परमेश्वरसँग टुटेर जान्छ, परमेश्वरसँग रोएर जान्छ। अनि परमेश्वरलाई भन्छ, प्रभु, आधी जीवन त हामीले अभावमै बितायौँ, तपाईँ जुटाउनु भयो, हामी खुसी थियौँ, हामीले कहिले तपाईँलाई कम्प्लेन गर्नु र अहिले पनि हामी तपाईँलाई धन्यवादै दिन्छौँ, तर अब प्रभु कहिलेसम्म, प्रभु कहिलेसम्म तपाईँ हाम्रो जीवनमा आशिष दिनुहोस्। हामीहरू धेरै अभावहरू भइसक्यो, परिवार बढ्यो, तर आय स्रोत के छ, त्यहीँको त्यहीँ छ भनेर उसले परमेश्वर रोएर प्रार्थना गर्छ। अनि परमेश्वर उसँग बोल्नुहुन्छ। हेर्नुहोस्, कति बढ उसले लामो प्रार्थना गरे, एक दिन परमेश्वरको समय आउँछ र परमेश्वर आमासँग बोल्नुहुन्छ। अनि परमेश्वर भन्नुहुन्छ, छोरी तिमी यो ठाउँलाई छाडेर अर्कै ठाउँमा जाऊ भन्नुहुन्छ। त्यसपछि त्यो छोरीले आफ्नो परिवार, आफ्नो छोरा बुहारी अनि नाता नाति लिएर अर्को ठाउँमा जान्छ। अनि त्यहाँ गइसकेपछि परमेश्वरले त्यो आमाको छोरालाई एउटा सानो जागिर लगाइदिनुहुन्छ, एउटा सानो बिजनेसमा काम लगाइदिनुहुन्छ। अनि जब त्यो छोरा त्यहाँ काम गर्छ, अनि काम गर्दा उसको फेथफुल भएको कारण उसको पोस्ट त्यहाँ बढ्छ। अनि उसको पोस्ट बढिसकेपछि एक दिन त्यही कम्पनीको ब्रान्चको, अर्को ब्रान्चको कम्पनीको मालिक उसलाई परमेश्वर बनाउनुहुन्छ। आमेन। जुन अभावमा बसेको थियो, जुन आमाले प्रार्थनामा परमेश्वरको पर्खाइ गरेको थियो, एक दिन समय आउँछ र परमेश्वरले आमालाई उत्तर दिनुहुन्छ। अनि त्यो छोरा गएर पछि एउटा कम्पनीको मालिक हुन्छ। जुन मालिक भइसकेपछि उसले अभावमा बितायो जुन जीवन, उसले पछि गएर के गर्छ, अभावमा भएकाहरूलाई अब उसले के गर्छ, जागिर दिन्छ। आमेन। अनि परमेश्वरमा कहिले पनि हाम्रो उत्तर नआउनु हुँदैन। जब हामी प्रार्थना गर्छौँ नि, त्यो प्रार्थना कहिले व्यर्थ जाँदैन। आमेन। अनि आज परमेश्वर तपाईँ र मेरो प्रार्थनाको उत्तर दिनुहुन्छ। तपाईँहरूलाई कति लाग्यो होला मनमा, मैले यति प्रार्थना गरेँ, मेरो उत्तर आएको छैन।
प्रार्थनामा आज परमेश्वरले शक्ति छ, प्रार्थनामा परमेश्वर उत्तर दिनुहुन्छ। आज तपाईँलाई लाग्छ मेरो उत्तर आएको छैन भने यस घडी यो वचनद्वारा परमेश्वर तपाईँको उत्तर दिनुहुनेछ। आमेन। अनि आउनुहोस्, हामी आज परमेश्वरको वचन हेर्नेछौँ। मत्ती 6:8, मत्ती 6:8मा हेर्छौँ भने प्रभु येशूले भन्नुहुन्छ, तिमीले माग्नुभन्दा अगाडि तिम्रो हरेक खाँचोहरू परमेश्वरलाई थाहा छ। सुन्नुहोस् है, प्रभु येशूले मत्ती 6:8मा के भन्दै हुनुहुन्छ? तिमीहरूले माग्नुभन्दा अगाडि तिमीहरूको हरेक खाँचो परमेश्वरलाई थाहा छ। अनि फेरि प्रभु येशूले भन्नुहुन्छ, हामी मत्ती 21:22मा हेर्छौँ वा मत्ती 7:7मा हेर्छौँ, अनि प्रभु येशूले भन्नुहुन्छ, यदि तिमीले विश्वास साथ माग्यौ भने तिमीले प्राप्त गर्नेछौ। तिमीले विश्वास साथ प्रार्थनामा जे माग्छौ तिमीले प्राप्त गर्नेछौ भन्नुभएको छ। यहाँ हेर्नुहोस्, मत्ती 6:8मा प्रभुले भन्नुभयो, पहिला तिमीहरूको हरेक खाँचो परमेश्वरलाई थाहा छ, तिमीहरूले माग्नुभन्दा अगाडि भन्नुभएको छ। फेरि आएर प्रभुले के भन्नुभएको छ? तिमीहरूले प्रार्थना विश्वास साथ जे माग्नेछौ त्यो प्राप्त गर्नेछौ भन्नुभएको छ। यहाँ हेर्नु, प्रभुले पहिला भन्नुभयो परमेश्वरलाई सबै कुरा तिमीलाई थाहा छ, तिमीले प्रार्थना गर्नुभन्दा अगाडि परमेश्वरलाई सबै कुरा तिम्रो हरेक खाँचोहरू थाहा छ भन्नुभएको छ। फेरि उहाँले भन्नुहुन्छ तिमीले विश्वास माग्यो भने पुरा हुनेछ भन्नुभएको छ। यदि परमेश्वरलाई हाम्रो सबै खाँचोहरू थाहा छ भने हामीले प्रार्थना किन गर्ने त? किन प्रभु येशूले भन्नुभयो तिमीले विश्वास माग र तिमीलाई दिनेछ भने पछि गएर किन भन्नुभयो? यहाँ लोजिक छ। परमेश्वरले, प्रभु येशूले भन्नुहुन्छ परमेश्वर पिता सबै थाहा छ, तर पनि तिमीहरूले माग, तर पनि तिमीले के गर? माग। तर कसरी माग? विश्वास साथ माग भन्दै हुनुहुन्छ। अनि कहिले चाहिँ हामीलाई लाग्छ प्रार्थना चाहिँ परमेश्वरसँग हामीलाई चाहिएको थोक माग्ने एउटा लाइसेन्स हो जस्तो लाग्छ। तर यहाँ प्रभु येशू के भन्नुहुन्छ? सबै थोक परमेश्वरलाई थाहा छ, तर तिमी माग, तर विश्वास माग भन्नुहुन्छ। भन्नुको अर्थ प्रार्थना चाहिँ तपाईँले मैले थोक माग्ने एउटा लाइसेन्स होइन, तर परमेश्वर भन्नुहुन्छ प्रार्थनाद्वारा तिमीहरू परमेश्वरसँग समय बिताऊ। प्रार्थना भनेको मानिस र परमेश्वरको सम्बन्धलाई बाँध्ने एउटा डोरी हो। जब तपाईँ प्रार्थना गर्नुहुन्छ नि, परमेश्वरले माग, तपाईँ परमेश्वरसँग माग्न जानुहुन्छ। परमेश्वरले विश्वास साथ माग। विश्वास भनेको जब तपाईँ परमेश्वरको नजिक जानुहुन्छ नि, जब तपाईँ परमेश्वरसँग समय बिताउनुहुन्छ नि, तब बल्ल विश्वास गरिन्छ। त्यो विश्वास गर्दा, त्यो माग्दा चाहिँ तपाईँले के गर्नुहुन्छ? परमेश्वरसँग समय बिताउनुहुन्छ। प्रार्थनाले के गर्यो त? तपाईँ माग्न जानुभयो, तर त्यो प्रार्थनाले के गरेछ त? तपाईँ र परमेश्वरको बिचको सम्बन्धलाई बाँध्ने काम गरेको छ। परमेश्वरले माग, विश्वास माग भनेको प्रभु येशूले चाहनुहुन्छ कि तपाईँले परमेश्वरसँग समय बिताएको। हामीले उल्टो सोच्छौँ, ए प्रभुले त माग भन्छ, हामी झट्ट प्रभुसँग माग्छौँ, के के चाहिन्छ घट्ट माग्छौँ, लिस्ट पेस गर्छौँ अनि हिँड्छौँ। तर प्रभु येशूले चाहिँ माग भन्नुको अर्थ प्रभुले चाहनुहुन्छ कि उहाँसँग हामी समय बिताएको। प्रभु येशू यो संसारमा आउनु कारण के थियो त कि परमेश्वरसँगको टुटेको सम्बन्धलाई जोड्नु थियो। अनि त्यही छुटिएको सम्बन्धलाई जोड्नको निम्ति प्रभु येशूले भन्नुभयो तिमीहरू प्रार्थना गर, तिमीहरू माग, विश्वास साथ माग भन्नुभएको। तपाईँ र मेरो सम्बन्ध चाहिँ, तपाईँ र मेरो समय चाहिँ परमेश्वरसँग बिताउनु हो। प्रार्थना भनेको परमेश्वर र हाम्रो सम्बन्धलाई बाँधेर राख्ने डोरी हो। आमेन। अनि प्रभु येशूले भन्नुहुन्छ तिमीहरू मेरो पितासँग समय बिताऊ। किन प्रभु येशूको मिसन भनेको तपाईँ र मेरो सम्बन्ध परमेश्वरसँग जोड्नु थियो र हो। अनि प्रभुले चाहनुहुन्थ्यो परमेश्वरसँग हामीले समय बिताऊँ, प्रार्थनाद्वारा समय बिताएको चाहनुहुन्थ्यो। अनि आज कतिपल्ट हामी भन्छौँ मसँग प्रार्थना गर्ने समय छैन। हामी उठ्छौँ, आफ्नै काममा व्यस्त हुन्छौँ, खान्छौँ, सुत्छौँ, तर प्रभु येशूलाई प्रार्थना गर्नु पर्यो भने हामीसँग समय हुँदैन। दिनभरको थकाइले हामीले गल्छौँ, राति छिटो सुत्न मन लाग्छ, अनि प्रभुलाई भन्छौँ प्रभु गुड नाइट है, म त थाकेछु। प्रभुले बुझ्नुहुन्छ। हर समय प्रभुले बुझ्ने भने तपाईँले प्रभुलाई कहिले बुझ्ने? हामी भन्छौँ म मानिस हो, प्रभुले बुझ्नुहुन्छ। यदि प्रभुले सधैँ बुझ्ने हो भने हामीले प्रभुलाई कहिले बुझ्ने? हामीसँग सुत्ने समय छ, हामीसँग खाने समय छ, हामीसँग रेस्ट गर्ने समय छ, हाम्रो निम्ति काम गर्ने समय छ, तर हामी भन्छौँ परमेश्वरसँग प्रार्थना गर्ने समय छैन।
यदि तपाईँसँग खाने समय, सुत्ने समय, रेस्ट गर्ने समय, काम गर्ने समय छ भने प्रार्थना गर्ने समय पनि हुनुपर्छ। यदि तपाईँसँग प्रार्थना गर्ने समय छैन भने तपाईँले नखानुहोस्, नसुत्नुहोस्, रेस्ट पनि नगर्नुहोस्, काम पनि नगर्नुहोस्। किन जसको जीवनमा प्रार्थना गर्ने समय छैन नि, उसको जीवनमा God is nothing. उसको लागि परमेश्वर केही पनि होइन। तपाईँ जति पनि भन्नु, म परमेश्वरलाई प्रेम गर्छु, तर तपाईँ भन्नुहुन्छ, प्रभु मसँग समय छैन। तपाईँले प्रभुलाई मुखले प्रेम गर्नुभएको छ, जीवनबाट प्रेम छैन। अनि त्यस कारण प्रभुले भन्नुभयो, तिमीहरू माग भनेको चाहिँ परमेश्वरको समय गर्ने समय बिताओ, ताकि तिमी र परमेश्वरको सम्बन्ध बलियो होस्। आमेन। अनि आज परमेश्वर भन्नुहुन्छ, प्रभु येशू भन्नुहुन्छ, तिमीहरू विश्वासमा माग, माग, के हो र? माग, मेरो पितासँग आएर माग। अनि फेरि भन्नुहुन्छ विश्वास साथ। हिब्रूको 11को 6ले भन्छ, विश्वास भनेको परमेश्वरको नजिक जानु हो। परमेश्वरको नजिक जब जानुहुन्छ नि, तब बल्ल तपाईँको विश्वास बढ्छ। परमेश्वरको नजिक गएपछि बल्ल तपाईँलाई थाहा हुन्छ परमेश्वर कति प्रेमी हुनुहुन्छ। जब परमेश्वरको नजिक जानुहुन्छ, तपाईँलाई थाहा हुन्छ परमेश्वर कति करुणामय हुनुहुन्छ। जब तपाईँ परमेश्वरको नजिक जानुहुन्छ, तब तपाईँलाई थाहा हुन्छ परमेश्वर हजुरको वास्ता गर्नुहुन्छ। जब तपाईँ परमेश्वरको नजिक जानुहुन्छ, तब तपाईँलाई बल्ल थाहा हुन्छ परमेश्वरले तपाईँलाई सबै थोक दिन सक्नुहुन्छ भनेर। त्यसको निम्ति तपाईँ परमेश्वरको नजिक जानु पर्यो। त्यही प्रभुले भन्नुभयो, तिमीहरू विश्वास गर र तिमीहरूलाई सबै थोक दिनुहुन्छ भन्नुभयो। किनभने त्यो सबै थोकलाई विश्वास आयो, विश्वासको लागि परमेश्वरको नजिक जानु पर्यो। त्यसकारण प्रभुले भन्नुभयो, विश्वास गर भन्नुभयो। अनि आज हामी चाहिँ भन्छ परमेश्वरसँग समय छैन भनेर, तर परमेश्वरबाट उत्तर पाउन चाहिँ हामी धेरै आत्तिन्छौँ। उहाँ परमेश्वरसँग समय छैन भन्छौँ, तर यता हामी के गर्छौँ? परमेश्वरले उत्तर दिनु भएन भन्ने हामी गनगनाउँदै हिँड्छौँ। अनि खै त त्यो प्रार्थना परमेश्वरले, प्रभु येशूले राख्नुको गोललाई हामीले पुरा गरेको त? परमेश्वरले त तपाईँ मलाई माग्ने एउटा लाइसेन्स दिनुभएको होइन नि त। प्रभु येशूले त तपाईँ र मेरो सम्बन्धलाई बाँध्नको निम्ति परमेश्वरले प्रार्थना गर्न दिनुभएको। हामी प्रार्थना समय बिताउँदैनौँ। अनि के भन्छौँ? प्रभुले मेरो प्रार्थना सुन्नुहुन्न। मैले कति प्रार्थना गरेँ, उपवास गरेँ, मेरो प्रार्थना सुन्नुहुन्न भन्छौँ। तर के हो त गोल, के हो त पर्पोज, के हो त प्रार्थनाको? के हामीले त्यो पर्पोजलाई पुरा गरेका छौँ त? आफैलाई विचार गर्नुहोस् है। अनि आज परमेश्वरले उत्तर चाहिँ दिनुहुन्छ। तपाईँलाई कतिले भन्नुहुन्छ मलाई दिनुभएको छैन, अनि परमेश्वर दिइसक्नु भएको छ, तर तपाईँहरूले के गर्नुभएको? नसुन्नु भएको। तपाईँलाई अहिले पनि लाग्छ परमेश्वर उत्तर दिनुभएको छैन भने you are wrong. परमेश्वर उत्तर दिइसक्नु भएको छ, तर के गर्नुभएको छ? सुन्नु भएको छैन। किनभने सुन्नलाई त प्रार्थनामा जानु पर्यो नि। प्रार्थनामा हामी जाँदैनौँ भने कसरी सुन्नुहुन्छ? अनि भन्छौँ प्रार्थनामा परमेश्वरले उत्तर दिनुभएको छैन। परमेश्वरले उत्तर दिनुहुन्छ। र परमेश्वरले कसरी उत्तर दिनुहुन्छ भन्दा सुरुमा नो, नो, यो त हामी सुन्नै चाहन्नौँ। वेट, यस, तिनवटा तरिकाबाट परमेश्वर तपाईँलाई मलाई उत्तर दिनुहुन्छ। परमेश्वर हामीले गरेको सबै प्रार्थना सुन्नुहुन्छ, सबै प्रार्थना। अहिलेसम्म यस्तो कुनै प्रार्थना छैन जुन तपाईँले हामीले गर्यौँ तर परमेश्वर सुन्नु भएन। सबै प्रार्थना A to Z, तपाईँले मुखले नभनेको मनले मकेलाको प्रार्थना नि परमेश्वर सुन्नुहुन्छ, मनमा सोचेको प्रार्थना नि परमेश्वर सुन्नुहुन्छ। अनि तर परमेश्वरले उत्तर दिने तरिका चाहिँ फरक छ। कतिखेर परमेश्वर नोमा उत्तर दिनुहुन्छ, कतिखेर परमेश्वर वेट, पर्ख भन्ने उत्तर दिनुहुन्छ, कहिले यस्तो परमेश्वरले तपाईँलाई यस भनेर तपाईँको उत्तर दिनुहुन्छ। अनि परमेश्वरले हामी प्रार्थना गर्छौँ, तपाईँहरूलाई कतिलाई लाग्यो होला परमेश्वरले तपाईँको प्रार्थनाको उत्तर दिनुभएको छैन भने परमेश्वरले दिइसक्नु भएको छ। यदि तपाईँले प्रार्थनाको उत्तर गरे, प्रार्थना गरे अनुसार पाउनु भएको छैन भने परमेश्वरले त्यहाँ नो भनेको हुन सक्नुहुन्छ। आफै विचार गर्नुहोस् है। अहिले परमेश्वर नो भन्नुहुन्छ कतिखेर? जब तपाईँ र यहाँ याकुबको 4को 3, यदि तपाईँहरूसँग बाइबल छ भने पढ्न सक्नुहुन्छ, याकुब 4को 3।
तिमीहरू माग्दछौ तर पाउँदैनौ, किनकि आफ्नो अभिलाषा पूरा गर्नलाई बेठिकसित माग्छौ।
यहाँ प्रभुले भनिदिन्छ, धन्यवाद छ गुरुआमालाई। यहाँ परमेश्वरले के भन्नुहुन्छ? तिमीहरू माग्छौ तर पाउँदैनौ, किनकि आफ्नो अभिलाषा पुरा गर्नलाई बेठिकसँग माग्छौ। आज यहाँ हेर्नुहोस्, परमेश्वर भन्छ, तिमीहरूले बेठिकसँग मागेको कारण म तिमीहरूलाई के भन्छु? नो भन्छु भन्नुभएको छ यहाँ।
अब यता हेर्नुहोस्, म दुई तिन अर्को घटना सुनाउन चाहेँ। ब्लेस एमले चाहिँ गुच्चा लिएर आएको थियो। गुच्चा भनेको तपाईँलाई थाहा छ त, गोलो हुन्छ नि गुच्चा, के भन्छ, गुच्छै भन्छ होला है। गुच्चा लिएर आएको थियो। अनि ब्लेसले देखेछ त्यो गुच्चा। अनि ब्लेसले भनेछ, त्यो गुच्चा देऊ होइन, उसको आफ्नो भाषामा। उसले दाइसँग मागेको मागेको गरेछ गुच्चा। मैले देखेँ, अनि मैले भने, के माग्यौ? उसले चाहिँ गुच्चा देखायो। अनि मैले भने, मिल्दैन। अनि ऊ चाहिँ मसँग रोएको रोइ, घरै थर्काएर झगडा गरेर रोएको रोइ गर्यो, तर मैले उसलाई गुच्चा दिएन। परमेश्वर भन्नुहुन्छ, तिमीहरू संसारका आमा बाउ भएर त असल थोक दिन्छौ भने म त झन् कति महान छु, होइन? परमेश्वर झन् हामीलाई संसारका आमा बुवा भन्दा पनि बेस्ट कुरा दिनुहुन्छ नि त। कहिले कहिले हामी प्रार्थनामा यस्तो चिज माग्छ जुन कुरामा चाहिँ परमेश्वरको इच्छा हुँदैन। अनि जुन कुरामा परमेश्वरको इच्छा हुँदैन नि, त्यो तपाईँ मेरो लागि फाइदाजनक हुँदैन। त्यसले चाहिँ हाम्रो जीवनमा हानि र नोक्सानी ल्याउँछ। हामीले माग्दा त विचार गर्दैनौँ, तर परमेश्वर दिँदा चाहिँ विचार गरेर दिनुहुन्छ। किनभने परमेश्वर तपाईँ मेरो वास्ता गर्नुहुन्छ। माग्यो भन्दैमा मैले उसलाई गुच्चा दिएँ भने के हुन्छ? घाँटीमा अड्किन्छ नि, उसको जीवनै नाश हुन सक्छ। परमेश्वरले पनि जब तपाईँले मैले माग्छौँ नि, यदि त्यहाँ परमेश्वरको इच्छा छैन भने परमेश्वरले दिनुहुन्न, परमेश्वरले नो भन्नुहुन्छ। त्यतिखेर परमेश्वर नो भन्नुहुन्छ। हामी त संसारमा छौँ, कतिपल्ट हामी संसारको मोहमा भएर परमेश्वरको इच्छा थाहा नगरेर प्रभुलाई भन्छौँ, प्रभु मलाई यो चाहियो, प्रभु मलाई त्यो चाहियो भनेर हामी प्रार्थना माग्छौँ। अनि प्रभुले मागिसकेपछि हामी प्रभुको इच्छा छ कि छैन विचार गर्दैन, तर के भयो, प्रभु मलाई दिनुहोस्। तर प्रभुले तपाईँलाई दिनुभन्दा अगाडि विचार गर्नुहुन्छ, तपाईँको लागि त्यो थोक फाइदाजनक छ कि छैन। यदि छैन भने परमेश्वर तपाईँलाई भन्नुहुन्छ नो, परमेश्वर तपाईँलाई दिनुहुन्न। यदि तपाईँको प्रार्थना उत्तर आएको छैन भने, तपाईँलाई लाग्छ भने तपाईँ थाहा गर्नुहोस्, परमेश्वरले त्यो थोक तपाईँको निम्ति फाइदाजनक छैन, त्यहाँ गनगनाउने काम चाहिँ नगर्नुहोस्। अनि अर्को छ हिब्रू 11को 6मा हेर्छ भने त्यहाँ चाहिँ दोस्रो कुरा चाहिँ परमेश्वरले जब हाम्रो विश्वासको कमी हुन्छ नि, परमेश्वर त्यतिखेर नि हाम्रो प्रार्थनाको उत्तर चाहिँ नो नै दिनुहुन्छ। किन भन्दाखेरि एउटा विश्वासीले जब तपाईँ परमेश्वरमा विश्वास गर्नुहुन्छ वा कसैले परमेश्वरमा विश्वास गर्छ नि, त्यो व्यक्तिले जहिले पनि परमेश्वरको इच्छा पहिला खोज्छ। जसले परमेश्वरलाई विश्वास गर्छ त्यो व्यक्तिले आफूले माग्ने थोकमा परमेश्वरको इच्छा छ कि छैन भनेर विचार गर्छ। अनि जसको विश्वास परमेश्वरमा छैन उसले विचार गर्दैन। अनि जब हामीमा विश्वासको कमी हुन्छ नि, कमी कतिखेर आउँछ? जब हामी परमेश्वरसँग समय बिताउँदैन। कमी कतिखेर आउँछ? जब हामी परमेश्वरको इच्छालाई खोज्दैन। अनि विश्वासको कमी भनेको चाहिँ प्रभु येशूले भनेको चाहिँ तिमीहरू विश्वास साथ माग है भनेको चाहिँ त्यो थोक पाउँछ कि पाउँदैन भन्न खोजेको होइन। विश्वास भनेको चाहिँ परमेश्वरको इच्छा त्यो थोकमा छ कि छैन त्यो थाहा गर भन्नुभएको। अनि त्यो थाहा हुन तपाईँलाई मलाई त परमेश्वरको नजिक जानु पर्यो नि। अनि जब विश्वासको कमी हुन्छ, जब हामीले परमेश्वरको इच्छालाई खोज्दैनौँ नि, हो त्यतिखेर नि परमेश्वरले के गर्नुहुन्छ, तपाईँ र मेरो प्रार्थना उत्तर नोमा दिनुहुन्छ। अनि 1 यूहन्ना 5को 14, अनि त्यहाँ पनि परमेश्वरको वचनले भन्दछ, यसलाई चाहिँ पढ्नुहोस्, 1 यूहन्ना 5को 14, 1 यूहन्ना 5को 14, अनि कसैले 1 यूहन्ना 3को 22देखि 23 पढिदिनु होला। कसैले 1 यूहन्ना 5को 14, अनि कसैले 1 यूहन्ना 3को 22देखि 23।
पहिलो यूहन्ना 5को 14। परमेश्वरमा हाम्रो पूर्ण भरोसा छ कि उहाँको इच्छा बमोजिम जे माग्यौँ तैपनि उहाँले हाम्रो कुरा सुन्नुहुन्छ।
हुन्छ, आमेन। त्यसपछि 3को 22 र 23।
अनि हामी जे माग्छौँ सो उहाँबाट पाउँछौँ, किनभने हामी उहाँका आज्ञा पालन गर्छौँ र उहाँलाई मनपर्ने कामहरू गर्छौँ।
हुन्छ, आमेन।
अनि उहाँको आज्ञा यही हो कि हामीले उहाँका पुत्र येशू ख्रीष्टको नाउँमा विश्वास गर्नुपर्छ र उहाँले हामीलाई आज्ञा दिनुभए बमोजिम हामीले एक अर्कोलाई प्रेम गर्नुपर्छ।
आमेन। यहाँ परमेश्वरको वचनले भन्दछ, यदि तिमीले परमेश्वरको इच्छा बमोजिम माग्यौ भने के गर्नेछौ त? प्राप्त गर्नेछौ भन्नुभएको छ। कतिखेर हामी विश्वासको कमीले गर्दा हामी परमेश्वरको इच्छालाई खोज्दैनौँ र त्यो कुरा माग्छौँ र त्यो कुरामा परमेश्वरले के भन्नुहुन्छ, तपाईँ मलाई नो भनेर एन्सर दिइराख्नुहुन्छ। अनि यहाँ परमेश्वरले भन्नुहुन्छ, विश्वास भनेको परमेश्वरको नजिक रहनु र परमेश्वरको नजिक रहनु भनेको परमेश्वरलाई प्रेम गर्नु, परमेश्वरलाई प्रेम गर्नु भनेको उहाँको आज्ञालाई पालन गर्नु हो। अनि उहाँको आज्ञा भनेको तिम्रो सम्पूर्ण हृदयले परमेश्वरलाई प्रेम गर र आफ्नो छिमेकीलाई आफै जस्तै प्रेम गर भन्नुभएको छ। हामी के गर्छौँ? प्रार्थना जान्छौँ अनि भन्छ, प्रभु त्यसले मेरो मन दुखाएको छ है, त्यसले मसँग क्षमा माग्न आओस् भन्छ।
हाम्रो प्रार्थना त्यो हुन्छ। तर प्रभुले के सिकाउनु भएको छ? तिमीहरू प्रार्थनामा माग्नुभन्दा अगाडि कोहीसँग मनमुटाव छ भने त्यसलाई पहिला क्षमा देऊ भन्नुभएको छ। प्रार्थनाहरू कस्तो उल्टो छ। अनि कसरी परमेश्वर सुन्नुहुन्छ, कसरी परमेश्वर यस भन्ने? परमेश्वर त्यो भएर नो भन्नुहुन्छ। हामी के भन्छ, प्रभु मैले फलानाले मलाई यस्तो भन्यो है, त्यसलाई प्रार्थना, त्यसलाई पश्चातापको हृदय हालिदिनुहोस् त, पश्चातापको हृदय हालिदिनुहोस् त, प्रभु त्यसले मलाई यस्तो गर्यो, त्यसलाई यस्तो गरिदिनु त। तर प्रभुको वचनले के भन्छ? आफ्नो छिमेकीलाई प्रेम गर, तिमीहरू प्रार्थनामा आउनुभन्दा अगाडि कसको मन दुखाएको छ त्यसलाई क्षमा गर, अनि बल्ल प्रार्थना गर भन्नुभएको छ। हेर्नु, मान्छेको लोजिक र परमेश्वरको सिद्धान्त फरक छ। हामी कुन तरिकाले जान्छ र परमेश्वर कुन तरिकाले भन्दै हुनुहुन्छ। अनि परमेश्वर चाहनुहुन्छ तपाईँ र म चाहिँ अरूलाई प्रेम भनेको अरूलाई प्रेम गर्नु, तपाईँको छिमेकीलाई प्रेम गर्नु, तपाईँको छिमेकीको निम्ति प्रार्थना गर्नुहोस्। कतिपल्ट हाम्रो प्रार्थना ममा सुरु हुन्छ र ममा अन्त हुन्छ, तर परमेश्वर चाहनुहुन्छ तपाईँको छिमेकीको निम्ति प्रार्थना गर्नु। जब तपाईँको छिमेकीको निम्ति प्रार्थना गर्नुहुन्छ नि, तपाईँले नसोचेको डबल आशिष तपाईँको जीवनमा परमेश्वर दिनुहुन्छ। आमेन। अनि यहाँ परमेश्वर भन्छ प्रेम गर भन्नुभएको छ। अनि हामीले यही कुरा गर्न नसकेको कारण त्यो अवस्थामा पनि परमेश्वर तपाईँलाई नो भनेर एन्सर आउँछ। अनि दोस्रो एन्सर पर्खिनु, परमेश्वरले वेट भन्नुहुन्छ। अनि हामी हेर्छौँ भने जस्तो तपाईँहरूलाई म इक्जाम्पल दिन चाहेँ, ब्लेस अनि यहाँ छ, अनि उसले चाहिँ मसित, उसलाई चाहिँ मैले 1 वर्ष नुन दिएन, किनभने डक्टरले के भन्छ भन्दाखेरि मृगौलाहरूमा नुन छिटो खुवायो भने चाहिँ पछि गएर त्यसले नकारात्मक प्रभाव पार्छ भन्छ है डक्टरहरूले चाहिँ, डक्टरको भाषामा। अनि मैले उसलाई 1 वर्ष नुन दिएन, उसले माग्थ्यो तर दिएन। अनि अहिले उसले चाहिँ चिनी माग्छ मसित, म त्यो पनि दिन्न, किनभने 2 वर्षसम्म मुनिका चिनी दियो भने चाहिँ उसको शरीरको अङ्गहरूलाई चाहिँ नकारात्मक आक्रमण गर्छ रे भनेर डक्टरले भन्छन् है। अनि म उसलाई दिँदैन, किनभने जुन दिन ऊ समय आउँछ नि, ऊ जब 2 वर्ष हुन्छ म उसलाई दिन्छु क्या। परमेश्वर पनि त्यही हो। तपाईँले मैले कतिपल्ट हामी के गर्छ, प्रार्थना गरे बित्तिकै परमेश्वर दिइहालोस् भन्ने हाम्रो चाहना हुन्छ, तर परमेश्वरले चाहिँ पर्ख भन्नुहुन्छ, किनभने समय आउनु पर्यो नि। उसले चिनी पाउनको निम्ति उसलाई अझै 4-5 महिना पर्खिनुपर्छ, किनभने उसको शरीर त्यो अनुसार डेभलप हुन्छ नि त। परमेश्वरले पनि तपाईँ र मैले मागेको कुरा दिनको निम्ति त्यो योग्यको छ कि छैन, त्यसलाई लिनको निम्ति टाइम लाग्छ भने परमेश्वरले वेट भन्नुहुन्छ। अब हामी हेर्नुहोस् न, यूहन्ना 11को पुस्तकमा हेर्छ भने, यूहन्ना 11को पुस्तकमा हेर्छौँ भने त्यहाँ चाहिँ मार्था र मरियम, लाजरसको मृत्युको कुरा छ, त्यहाँ कथा छ। मार्था र मरियमले गएर येशूलाई भन्छ, प्रभु लाजरस मरिसकेको छ, उसको निम्ति प्रार्थना गरिदिनु, ऊ चाहिँ तपाईँको प्रार्थनाले के गर्नेछ, बाँच्नेछ भनेर गएर प्रभुलाई बिन्ती गर्छ। अनि प्रभु चाहिँ मार्थाले भन्यो, मरियमले भन्यो भनेर उत्तिखेर जानु हुँदैन। वेट, परमेश्वरले त्यहाँ वेट गराउनु भएको छ। प्रभु येशूले उठे बित्तिकै सुन्ने बित्तिकै जानु भएन, तर प्रभु येशू त्यो सुनेर झन् 2 दिन त्यहीँ बस्नुभयो। विचार गर्नुहोस् है, जब मार्था मरियमले रिक्वेस्ट गर्छ नि प्रभुसँग आफ्नो भाइको लाजरसको निम्ति, प्रभु चाहिँ उत्तिखेर उनको पछि लागेर जानु भएन। प्रभु 2 दिन अझै बस्नुभयो। अनि 2 दिन त्यहाँ बिताइसकेपछि प्रभु येशूले भन्नुहुन्छ आफ्नो चेलाहरूलाई, ल जाउँ। चेलाहरू पनि छक्क पर्छ, त्यतिखेर गएन अहिले किन जाने भनेर चेलाहरू पनि छक्क पर्छ। अनि प्रभु जानुहुन्छ। अनि प्रभु गएपछि त्यहाँ प्रार्थना गर्नुहुन्छ र लाजरस चाहिँ के भएको छ, बौरी उठेको छ। आमेन। अनि त्यहाँ हामी हेर्छौँ, जब प्रभु येशू 2 दिन पछि जानुभयो, अनि प्रभुले भन्नुहुन्छ मार्था र मरियमलाई, जब प्रभु येशूलाई मरियमले देख्छ, उसले भन्छ, प्रभु सायद तपाईँ पहिले आएको भए मेरो भाइ जीवितै हुने थियो, अब मलाई लाग्छ जब अन्त्यको दिन हुन्छ ऊ पुनरुत्थान हुनेछ। अनि प्रभुले भन्नुहुन्छ, विश्वास गर, जसले म विश्वास गर्नेछ त्यो मर्ने छैन तर पुनरुत्थान हुनेछ भन्नुभएको छ। अनि प्रभु येशूले लाजरसलाई गएर प्रार्थना गर्नुहुन्छ, ए लाजरस त उठ भन्नुभएको छ। अनि लाजरस गएर चाहिँ मरेको मान्छे जीवित भएको छ। त्यहाँ परमेश्वरले वेट गर्नु भन्नुभएको थियो। जब लाजरस जीवित हुन्छ, त्यहाँ वरिपरिका यहुदीहरूले प्रभु येशूमाथि विश्वास गर्छ। आमेन। जब तपाईँको प्रार्थना परमेश्वर वेट भन्नुहुन्छ, त्यहाँ परमेश्वर ठुलो काम गर्न चाहनुहुन्छ। आमेन। तपाईँ वेट भन्छ भने त्यहाँ निराश नहुनु, खुसी हुनुहोस्, किनभने तपाईँको जीवनबाट परमेश्वर ठुलो काम गर्न चाहनुहुँदैछ। वेट भन्दा निराश हुनुपर्ने छैन। अनि तपाईँ भन्नुहुन्छ, जबसम्म परमेश्वर वेट गर भन्नुभएको छ तबसम्म के गर्ने, के यत्तिकै हुन्छ त जीवन भन्नुहुन्छ भने परमेश्वरले त्यो बेला आफ्नो सान्त्वनाले तपाईँलाई बेरेर राख्नुहुन्छ। आमेन। परमेश्वरले तपाईँलाई शक्ति दिनुहुन्छ र आफ्नो सान्त्वनाले, जस्तै हामीले एउटा बच्चालाई नि, एउटा सानो हुँदा चाहिँ हामीले ब्ल्याङ्केटले बेरेर बोकेर हिँड्थ्यौँ के, ताकि चिसोले नहानोस्, घामले नगरोस्, हुरी बतास केही नगरोस्, उसलाई हामी छोपेर राख्थ्यौँ के त्यो बेलासम्म। अहिले त ऊ ठुलो भयो, अलि हिँड्न सक्छ नि त, उसलाई त्यसरी छोडिदिएको। त्यो बेला पनि जब तपाईँलाई परमेश्वर वेट भन्नुहुन्छ नि, त्यो समयसम्म तपाईँलाई परमेश्वरले आफ्नो सान्त्वनाले बेरेर राख्नुहुन्छ। आमेन। त्यस कारण तपाईँ मलाई डराउनु पर्ने छैन। अनि त्यो बेला चाहिँ जब जब तपाईँको जीवनबाट परमेश्वर ठुलो काम गर्न चाहनुहुन्छ नि, जब परमेश्वर तपाईँको जीवन दिएर आफ्नो राज्य विस्तार गर्न चाहनुहुन्छ नि, त्यो बेला परमेश्वर भन्नुहुन्छ वेट, वेट भन्नुहुन्छ। अनि वेट भन्दा तपाईँ खुसी हुनुहोस्, किनभने तपाईँको जीवनमा परमेश्वरको ठुलो काम हुँदैछ। आमेन। अनि त्यसै गरी तेस्रो एन्सर परमेश्वरले यसमा दिनुहुन्छ। अनि यसमा दिँदा नि परमेश्वरले दुई तरिकाबाट दिनुहुन्छ। यसमा परमेश्वर तपाईँले भनेको कुरा दिनुहुन्छ, तर दुईटा वेबाट दिनुहुन्छ। अनि एउटा वे के भन्दाखेरि हामी हन्नाको जीवनलाई हेर्छौँ भने, जो चाहिँ 1 शमूएलको पुस्तकमा लेखेको छ, हन्ना शमूएलको आमा। हन्ना चाहिँ एउटा आमा नभएको नारी थियो। ऊ चाहिँ उसको सन्तान हुँदैन, उसको श्रीमानले अति नै प्रेम गर्छ, ऊ आफ्नो सन्तानका रुन्छ। उसको श्रीमानले भन्छ, तिम्रो 10वटा सन्तान भन्दा म बढी माया गर्ने, म तिम्रो लागि ठुलो होइन र भनेर भनेको छ। श्रीमानले कति माया गर्छ, उसले भन्दैन त त सन्तान नभएको भनेर भनेको छैन। उसको श्रीमानले, मलाई याद आउँछ, मेरो हस्बेन्डले पनि भनेको थियो, यदि प्रभुले दिएन भने के हामी एकाअर्कालाई काफी छैन र भन्नुहुन्थ्यो पहिला। त्यस्तै हन्नाको श्रीमानले भन्छ, तिमीलाई सातवटा बच्चा भए पनि हुनुभन्दा म तिमीलाई प्रेम गर्छु कि मेरो प्रेम तिमीलाई काफी छैन र भनेर भनेको। उसलाई त्यति माया गर्ने श्रीमान थियो। तर पनि हन्ना परमेश्वरको अगाडि रुन्छ, प्रभु मलाई सन्तान दिनुहोस्, मलाई छोरा दिनुहोस्। उसले छोरी भन्दैन, उसले भन्छ मलाई छोरा दिनुहोस्, ताकि त्यो छोरा पछि गएर म तपाईँको सेवामा लगाउँछु। त्यहाँ हेर्नुहोस्, हन्नाले चाहिँ आफ्नो स्वार्थको निम्ति होइन, तर परमेश्वरको इच्छा पनि त्यहाँ पुरा गरेको छ। उसले भनेको छ, म पछि गएर म तपाईँको सेवामा मेरो छोरा लगानी गर्नेछु। अनि परमेश्वरले त्यतिखेर हामी हन्नाको 1 शमूएल 18मा हेर्छौँ भने उसले चाहिँ परमेश्वरमा प्रार्थना गर्छ। जब प्रार्थना गरेर ऊ उठ्छ, त्यतिखेर उसको अनुहार चाहिँ उज्यालो हुन्छ, उसको अनुहारबाट उदास भन्ने कुरा हटेर जान्छ। किनभने उसले के गरेको छ, आफ्नो समस्यालाई परमेश्वरको हातमा दिएको छ र ऊ ढुक्क भएर उठेर जान्छ। किन उसलाई थाहा थियो कि अब उसको परमेश्वरले के गर्नेछ, उसलाई सन्तान दिनेछ। आमेन। उहाँलाई त विश्वास थियो, जुन परमेश्वर इजरायलीलाई मिश्र देशबाट निकाल्नुभयो, जुन परमेश्वर मृत्युबाट इजरायलीलाई बचाउनुभयो, त्यो परमेश्वरले मलाई सन्तान दिनुहुन्छ भन्ने विश्वास थियो। ऊ प्रार्थना गर्नुभन्दा अगाडि रुन्छ, प्रार्थना गर्नुभन्दा अगाडि ऊ डिप्रेसनमा बस्छ, निराशमा बस्छ। जब ऊ प्रार्थना गरेर उठ्छ, उसको निराश हटेर जान्छ, किनभने उसले आफ्नो समस्या विश्वास परमेश्वरको हातमा दिएको छ। उसलाई थाहा थियो परमेश्वरले अब मलाई उत्तर दिँदै हुनुहुन्छ। उसलाई थाहा थियो कि मैले परमेश्वरको इच्छामा प्रार्थना गरेको छु, मेरो प्रार्थना परमेश्वर सुन्नुहुन्छ, म छिट्टै आमा बन्दैछु भन्ने कुरा उसलाई थाहा थियो। जसको कारण उसको अनुहार जब ऊ उठ्छ, उसको अनुहारबाट उदास भन्ने कुरा हटेर जान्छ र परमेश्वरले उतिखेर उसलाई यस भनेर एन्सर दिनुहुन्छ। त्यतिखेर परमेश्वरले हन्नाको प्रार्थना सुन्नुभयो र त्यही समय पछाडि हन्ना चाहिँ गर्भवती भएको छ। अनि हन्नाले चाहिँ शमूएललाई जन्म दिए। अनि जबसम्म शमूएलले दुध खान्थे, उनले आफूसँग राखे। जब शमूएलले चाहिँ दुध खान छाडे, उनले चाहिँ उसलाई परमेश्वरको मन्दिरमा गएर छोडे। ऊ त्यहाँ स्वार्थी बनेन। उसले निस्वार्थ प्रार्थना गरेको कारण, परमेश्वरको इच्छालाई खोजेको कारण परमेश्वरले के गर्नुभयो, यसमा भएर एन्सर दिनुभयो। आमेन। अनि आज परमेश्वरले जब तपाईँ र मैले परमेश्वरको इच्छामा रहेर प्रार्थना गर्छौँ नि, परमेश्वरले यसमा भएर तपाईँ र मलाई एन्सर दिनुहुन्छ। अनि अर्को वे तपाईँलाई परमेश्वरले मलाई यसमा दिने अर्को वे छ। हामी कतिखेर जब हामी प्रार्थना गर्छौँ नि, हामी चाहन्छौँ कि जस्तो हामी प्रार्थना गर्छौँ त्यस्तै उत्तर परमेश्वर देओस् भन्ने हामी चाहन्छौँ। तपाईँले एप्पल माग्नुभएको छ भने परमेश्वर एप्पलै देओस् भन्ने चाहन्छौँ के। अनि जुन बाटो हामीले खोजिरहेको हुन्छ नि परमेश्वरलाई, त्यही बाटो परमेश्वर प्रार्थनाको उत्तर देओस् भन्ने हाम्रो चाहना हुन्छ। तर याद राख्नु, तपाईँको विचारभन्दा परमेश्वरको विचार फरक छ। तपाईँको सोचाइभन्दा परमेश्वरको सोचाइ अझै गहिरो छ। तपाईँको नजिककोलाई सोच्नुहुन्छ भने परमेश्वर तपाईँको भविष्यलाई पनि सोच्नुहुन्छ। कतिखेर परमेश्वरले उत्तर यसमा उतिखेर दिनुहुन्छ भने कतिखेर परमेश्वरले फरक ढङ्गले तपाईँको यस भन्ने एन्सरलाई दिनुहुन्छ। आउनुहोस्, त्यसको लागि हामी हेर्नेछौँ दानियलको पुस्तक। दानियलको पुस्तकमा हेर्छौँ भने, दानियलमा हामी हेर्छौँ, दानियल 6को 11मा अनि 26देखि 27मा, 6को 11मा हेर्छौँ भने त्यहाँ चाहिँ के भएको थियो भन्दाखेरि, तपाईँहरू एकचोटि पढ्नुहोस् दानियलको पुस्तक। हामी पढौँ, हामीसँग समय छ, हामी पढ्नेछौँ।
दानियल 6:11 तपाईँहरूले पाउनुभयो? यहाँ के भएको छ भने, तब ती मानिसहरूको समूह बनाएर गएर दानियलले परमेश्वरसँग सहायताको लागि प्रार्थना गरिरहेका उनीहरूले भेटाए। यहाँ चाहिँ के भइरहेको थियो भन्दाखेरि दानियलसँग रिसाउने मान्छेहरू थुप्रै थिए। किन भन्दा त्यहाँको राजाले दानियललाई साह्रै प्रेम गर्नुहुन्थ्यो। अनि दानियललाई कसरी राजाको प्रेमबाट हटाउने भनेर त्यहाँ मान्छेहरू धेरै दानियलको षड्यन्त्र गर्ने व्यक्तिहरू थिए। अनि यहाँ के थियो भन्दाखेरि दानियललाई चाहिँ यहाँ तपाईँहरूले पढ्नुहुन्छ भने यहाँ लेखेको छ, सम्पूर्ण राज्यको शासन गर्नलाई 120 जना प्रान्तका बडा हाकिमहरू नियुक्त गर्न दारालाई मन लाग्यो। तीमाथि तीनजना अध्यक्षहरू नियुक्त गरिए, जसमध्ये दानियल एक थिए। राजाको काममा हानि नहोस् भनेर ती प्रान्तका बडा हाकिमहरू उनीप्रति उत्तरदायी गराइए। अब दानियलले असाधारण गुणहरूद्वारा आफूलाई ती अध्यक्षहरू र प्रान्तका बडा हाकिमहरूको बिचमा यस्तो फरक देखाए कि राजाले तिनलाई सम्पूर्ण राज्यको शासक नियुक्त गर्ने योजना, सम्पूर्ण राज्यको शासक नियुक्त गर्ने योजना गरे। तब अध्यक्ष र प्रान्तका बडा हाकिमहरूले दानियलको विरुद्ध अभियोग लगाउनका निम्ति सरकारी काम कारबाहीहरूका निम्ति तिनको दोष लगाउन खोजे, तर त्यसो गर्न उनीहरूलाई असमर्थ भए। उनीहरूले तिनमा कुनै पनि भ्रष्टाचार भेट्टाउन सकेनन्, किनभने तिनी विश्वासयोग्य थिए र तिनी त भ्रष्ट र लापरवाही नै थिएनन्। अन्त्यमा ती मानिसहरूले, हामी यस दानियलको विरुद्ध अभियोगको लागि उसका परमेश्वरको व्यवस्था सम्बन्धमा बाहेक कुनै पनि आधारमा कहिले पाउन सक्ने छैनौँ। यसकारण अध्यक्ष र प्रान्तका बडा हाकिमहरू एउटा समूह भई राजाकहाँ गएर भने, हे महाराजा दारा अमर रहून्। राजकीय अध्यक्षहरू, प्रान्तका बडा हाकिमहरू, इलाका अधिकारीहरू, राज्यपालहरू र सल्लाहकारहरू सबैले यो मन्जुर गरेका छन् कि राजाले एउटा आदेश निकाल्नुपर्छ र त्यस आदेशहरूलाई लागू गर्नुपर्छ, जस अनुसार आगामी 30 दिनसम्म हजुर बाहेक कुनै देवता वा मानिसलाई कसैले प्रार्थना गरे भने, हे महाराजा, त्यस्तो व्यक्ति सिंहको खोरमा फालिनु पर्नेछ भनेको छ है यहाँ। अनि त्यसपछि फेरि दानियलले 11मा गएर के गर्नुहुन्छ? तब ती मानिसहरूको समूह बनाए र गए र दानियलले परमेश्वरसँग सहायताको निम्ति प्रार्थना गरिरहेका उनीहरूले भेट्टाए। यहाँ हेर्नु, जब राजाले उसलाई सम्पूर्ण राज्यको शासकको निम्ति नियुक्त गर्न खोजे, मान्छेहरू रिसले डाहले गाह्रो भइरहेको थियो। अनि दानियललाई कतिखेर फसाउन खोजिरहेका थिए, तर दानियल विश्वासयोग्य भएको कारण उसलाई फसाउन सकेनन्। अनि उनीहरूले के सोचे, अब चाहिँ उसैको परमेश्वरको क्षेत्रमा गएर उसलाई हामीले हमला गर्नुपर्छ। यस्तो योजना बनाऊ कि जुन चाहिँ दानियलले परमेश्वरको विरुद्धमा जान सक्दैन, त्यो चाहिँ हाम्रो लागि फाइदाजनक होस् भन्ने चाहिँ उनीहरूको राजनीतिक थियो। अनि त्यहाँ चाहिँ उसले त्यहाँ के योजना बनाएको छ भन्दा कि राजा बाहेक कुनै पनि देवताको अगाडि नझुक्ने र कुनै पनि मानिसको अगाडि नझुक्ने वा प्रार्थना नगर्ने भन्ने एउटा योजना बनायो। किनभने त्यो व्यक्तिलाई थाहा थियो कि दानियलले प्रार्थना गर्छ भनेर। दानियलले अझ तीनचोटि प्रार्थना गर्थ्यो। अनि त्यो समयमा जब यो कुरा दानियललाई पनि थाहा हुन्छ, त्यो सबै व्यक्तिलाई थाहा हुन्छ। अनि 11मा हेर्छ भने दानियलले गएर परमेश्वरसँग सहायताको निम्ति प्रार्थना गर्नुभएको छ। किन भन्दाखेरि दानियललाई के थाहा थियो भन्दाखेरि अब चाहिँ त्यहाँ के सूचना जारी भएको थियो, कुनै देवी देवताको अगाडि प्रार्थना नगर्नु वा मानिसहरूको अगाडि प्रार्थना नगर्नु भनेको थियो। तर दानियल चाहिँ एक दिनमा दुईचोटि होइन, तीनचोटि प्रार्थना गर्ने दास थियो परमेश्वरको। उनी तीनचोटि परमेश्वरको प्रार्थना गर्थे। अनि त्यो दिन पनि हामी 11मा हेर्छौँ, उसले परमेश्वरसँग गएर सहायताको निम्ति प्रार्थना गर्छ, प्रभु, मलाई सिंह यहाँ चाहिँ प्रार्थना नगर्ने भनेको छ, मलाई प्रार्थना गर्नुपर्छ भनेर उसले प्रभुसँग सहायताको निम्ति प्रार्थना गरेको छ। किनभने त्यहाँ के भनेको छ, सिंहको खोरमा हाल्ने कुरा छ। अब यहाँ हेर्नुहोस्, कहिलेकाहीँ परमेश्वरले तपाईँको समस्यालाई परिवर्तन गर्नुहुन्न। ख्याल गर्नुहोस् है, तपाईँ समस्यामा हुनुहुन्छ, परमेश्वरलाई समस्याबाट निकाल्नु भन्दै हुनुहुन्छ भने कहिले कहिले परमेश्वर तपाईँलाई समस्याबाट निकाल्नुहुन्न, तर परमेश्वरले तपाईँको शक्तिलाई परिवर्तन गर्नुहुन्छ। आमेन। यहाँ के भएको थियो, दानियलले सहायताको निम्ति परमेश्वरसँग प्रार्थना गरे, परमेश्वरले दानियलको प्रार्थना सुन्नुभयो, तर कसरी? परमेश्वरले दानियलको समस्यालाई हटाउनु भएन, तर त्यो समस्या हुँदै जान दिनुभयो। त्यतिखेर जब दानियल समस्या हुँदै गएको थियो नि, जब दानियल सिंहको खोरमा हालिएको थियो नि, दानियललाई केही भएन, किनभने परमेश्वर दानियलसँग स्वयं हुनुहुन्थ्यो। आमेन। कहिले कहिले परमेश्वरले समस्याबाट तपाईँ र मलाई निकाल्नुहुन्न, समस्याबाट भएर जानुहुन्छ, तर परमेश्वर तपाईँ र मसँग हुनुहुन्छ। आमेन। किनभने परमेश्वरले भन्नुहुन्छ, यशैया 43को पुस्तकमा भन्नुभएको छ, यशैया 43मा हामी हेर्छौँ भने 2मा भन्नुहुन्छ, तिमीहरू समुद्रबाट भएर गए नि, आगोबाट भएर गए पनि तिमीहरूसँग म छु, तिमीहरूलाई कुनै कुराले हानि नोक्सानी गर्ने छैन।
कहिलेकाहीँ हामी समस्याको निम्ति प्रार्थना गर्छौँ, प्रभु मलाई समस्याबाट निकाल्नुहोस् भनेर प्रार्थना गर्छौँ, तर प्रभुले तपाईँलाई मलाई उत्तर दिनुहुन्छ, समस्याबाट निकालेर होइन, तर समस्या भएर जान दिनुहुन्छ। किनभने परमेश्वर चाहनुहुन्छ कि तपाईँ र म परमेश्वरसँग अझै नजिक भएको। अनि त्यो समस्यामा परमेश्वर तपाईँलाई एक्लै छाड्नुहुन्न, एक्लै जा भन्नुहुन्न। परमेश्वर स्वयं तपाईँसँग भएर जानुहुन्छ र परमेश्वरले तपाईँलाई केही हुन दिनुहुन्न, कुनै हानि नोक्सानी हुन दिनुहुन्न। त्यहाँ जतिजना समस्या तपाईँलाई थिचे भने परमेश्वर के गर्नुहुन्छ? त्यो समस्याबाट तपाईँलाई सुरक्षा साथ निकाल्नुहुन्छ, जसरी परमेश्वरले सिंहको खोरबाट दानियललाई निकाल्नु भएको थियो। आमेन। अनि हामीहरू चाहिँ प्रभु येशूको प्रार्थनालाई हेरौँ। जब प्रभु येशू यस संसारमा आउनुभएको थियो, उहाँ चाहिँ मानिसको रूपमा हुनुहुन्थ्यो। उहाँ परमेश्वरको पुत्र हुनुहुन्थ्यो र पनि उहाँ मानिस पनि हुनुहुन्थ्यो। प्रभु येशूलाई भोक पनि लागेको छ, प्रभु येशू रिसाउनु पनि भएको छ, प्रभु येशू रुनु पनि भएको छ, किनभने उहाँ मानिस हुनुहुन्थ्यो नि त। अनि जब हेर्नुहोस्, प्रभु येशूले हेर्नुहुन्छ, जब तिमीहरूले प्रार्थना गर्छौ नि, त्यहाँ परमेश्वर काम गर्नुहुन्छ। जब तिमीहरू प्रार्थना गर्छौ नि, परमेश्वर त्यो प्रार्थना व्यर्थ जान दिनुहुन्न। अनि यहाँ हेर्छ, लुकाको पुस्तकमा 21:22 मा हेर्छ नि, प्रभु येशूले परमेश्वरसँग प्रार्थना गर्नुहुन्छ। जब प्रभुले प्रार्थना गर्नुहुन्छ, बप्तिस्मा लिएर जब प्रभु येशूले प्रार्थना गर्नुहुन्छ, त्यतिखेर भनेको छ, स्वर्गको ढोकाहरू खोलियो भनेको छ। अनि जब प्रभुले प्रार्थना गर्नुभयो, पवित्र आत्मा चाहिँ आउनुभयो। जब प्रभु येशूले प्रार्थना गर्नुभयो, स्वर्गबाट आवाज आयो, "प्रिय पुत्र, म तिमीसँग प्रसन्न छु" भनेर। फेरि जब हामी लुकाको 2:29 हेर्छौँ, जब प्रभु येशूले प्रार्थना गर्नुभयो, प्रभु येशूको अनुहार चाहिँ चम्केको थियो, प्रभु येशूको लुगा चाहिँ उज्यालो भएर चम्केको थियो। आज समस्यामा जब तपाईँ र म भएर प्रार्थना गर्छौँ, हाम्रो प्रार्थनाले स्वर्गको ढोकाहरू खोलिनेछ। हाम्रो प्रार्थना गर्दा पवित्र आत्मा तपाईँ र मसँग हुनुहुनेछ। जब हामी प्रार्थना गर्छौँ, स्वर्गबाट आवाज आउनेछ। जब हामी प्रार्थना गर्छौँ, हाम्रो अँध्यारो अनुहार चाहिँ परमेश्वर उज्यालोमा परिवर्तन गर्नुहुन्छ। हाम्रो आशा नभएको अनुहारलाई परमेश्वर आशामा परिवर्तन गर्नुहुन्छ। आमेन। आज प्रभु येशूले चाहिँ त्यतिखेर प्रार्थना गर्नुभयो। अनि यहाँ जब हामी प्रभु येशूलाई हेर्छौँ भने, म एउटा पद तपाईँहरूले पढेको सुन्न चाहन्छु। लुका 22:42 देखि 44। लुका 22:42 देखि 44।
यहाँ यसरी लेखेको छ, "हे पिता, तपाईँको इच्छा भए यो कचौरा मबाट हटाइदिनुहोस्, तर मेरो इच्छा होइन, तपाईँकै इच्छा पुरा होस्।" तब स्वर्गबाट एउटा दूत उहाँलाई बल दिन उहाँ कहाँ देखा परे। अत्यन्त सङ्कटबाट परेर आग्रहपूर्वक उहाँ प्रार्थना गर्न लाग्नुभयो र उहाँको पसिना रगतका ठुला ठुला थोपा जस्तै जमिनमा खसिरहेका थिए।
आमेन। यहाँ हेर्नु, प्रभु येशूले प्रार्थना गरिराख्नु भएको थियो। यो समय भनेको प्रभु अब क्रुसमा जाने समय थियो। अनि प्रभु येशू जब प्रार्थना थियो, त्यो सङ्कटको समय थियो। प्रभु येशूको अनुहारबाट पसिना, रगतको थोपाहरू खसिरहेका थिए। हेर्नु, प्रभु येशू कति सङ्कटमा हुनुहुन्छ। उहाँले भन्दै हुनुहुन्छ, "पिता, हुन सक्छ नि यो कचौरा मबाट हटाइदिनुहोस्, हटाउनुहोस्" भनेर कमान्ड गर्नुभएको छैन। हुन सक्छ नि, तपाईँको इच्छा भएदेखि यो कचौरा मबाट हटाउनुहोस् भनेर प्रार्थना गर्नुभएको थियो। यहाँ हेर्नुहोस्, यदि परमेश्वरले प्रभु येशूको प्रार्थना सुनेर प्रभु येशूलाई त्यतिखेर बचाउनु भएको भए आज तपाईँ र म यहाँ आउने थिएनौँ। त्यतिखेर परमेश्वरले प्रभु येशूको प्रार्थना चाहिँ प्रभु येशूले चाहे जस्तो गरेर दिनु भएन। उहाँलाई त्यो बाटो भएर जान दिनुभयो, तर परमेश्वर उहाँसँग हुनुहुन्थ्यो। परमेश्वरले एन्जलहरू पठाउनु भयो ताकि उहाँलाई त्यो समस्या भएर जाँदाखेरि शक्ति प्राप्त होस्। आमेन। प्रभु येशूलाई त्यो क्रुस बोक्न धेरै गाह्रो थियो। प्रार्थना गर्नुहुन्छ, कचौरा हटाउनुहोस्, तर परमेश्वरले हटाउनु भएन। परमेश्वर त्यो बाटो भएर जानुभयो, किनभने परमेश्वरको त्यहाँ ठुलो योजना थियो। किनभने सबैलाई उद्धार र मुक्ति दिनुपर्ने थियो। प्रभु येशूलाई तपाईँ र मेरो निम्ति मर्नु पर्ने थियो। त्यो महान योजना त्यो पछाडि लुकेको थियो। अनि जब प्रभुले प्रार्थना गर्नुहुन्छ, प्रभुले सोचे जस्तो होइन, तर परमेश्वरले चाहिँ त्यो समस्याबाट भएर जान दिनुहुन्छ, तर एन्जलहरूलाई उहाँको सेवा टहल गर्नको निम्ति पठाउनुहुन्छ। अनि प्रभु येशू जब प्रार्थना गर्नु क्रुसमा जानुहुन्छ, जब क्रुसमा उहाँ मर्नुहुन्छ, 3 दिनपछि बिउँतनी हुन्छ। अनि उहाँले फेरि परमेश्वरसँग प्रार्थना गर्नुहुन्छ, अनि पवित्र आत्माको निम्ति प्रार्थना गर्नुहुन्छ, पवित्र आत्मा पठाइदिनुहोस् भनेर। अनि त्यहाँ पनि उहाँले प्रार्थना गर्न छोड्नुहुन्न, उहाँ स्वर्गमा जानुहुन्छ, अनि उहाँले त्यहाँ पनि प्रार्थना गर्नुहुन्छ र पवित्र आत्मा तपाईँहरू बिचमा पठाउनु भएको छ। आमेन। आज तपाईँ र मेरो प्रार्थना कस्तो छ? हामी प्रार्थना गर्छौँ, प्रभुलाई भन्छौँ, समस्याबाट निकाल्नुहोस्। जब प्रभुले प्रार्थना सुन्नुहुन्न नि, हामी के भन्छ? "I don't need you."
प्रभु, मलाई तपाईँ चाहिन्न। यहाँ हेर्नुहोस्, येशूको प्रार्थना नसुन्दा पनि येशू परमेश्वरसँगै हुनुहुन्थ्यो। उहाँले भन्नु भएन, "प्रभु, त्यो अवस्थामा तपाईँले मलाई बचाउनु भएन, मलाई तपाईँ चाहिँदैन, म तपाईँसँग प्रार्थना गर्दैन" भन्नु भएन। उहाँ स्वर्गसम्म गएर प्रार्थना गर्नुभयो र अझै पनि तपाईँ र मेरो निम्ति प्रभु येशूले प्रार्थना गर्दै हुनुहुन्छ। आमेन। हाम्रो मन कस्तो छ? सानो प्रार्थना हामीले सुनवाई भएन भने, हामीले चाहे जस्तो उत्तर हामीसँग आएन भने, समस्या र परमेश्वरले हामीलाई निकालेर जस्तो लागेन भने हामी भन्छौँ, "प्रभु, तपाईँ कहाँ हुनुहुन्थ्यो? तपाईँ त जीवित परमेश्वर हो रे, खै त मेरो प्रार्थना सुन्नुभएको?" भने हामी प्रार्थना गर्न छोडिदिन्छौँ। जति प्रार्थना गरे पनि त्यही हो, प्रभु कहिले सुन्ने होइन भने हामी प्रार्थना गर्न छोड्छौँ। तर प्रभु येशूले के भन्छ? तिमीहरू निरन्तर प्रार्थना गर, किनभने परमेश्वरले तिमीहरूको प्रार्थना व्यर्थमा जान दिनुहुन्न। आमेन। कहिले पनि तपाईँ र मेरो प्रार्थना परमेश्वर व्यर्थमा जान दिनुहुन्न। परमेश्वरलाई कहिले पनि आफ्नो जीवनदेखि अलग नगर्नुहोस्। किनभने हामी त प्रार्थना सुन्छ भने प्रभु येशूमा विश्वास गरेको हो र? तपाईँ र म त स्वर्गको लागि प्रभु येशूमा विश्वास गरेको होइन। हामी चाहिँ प्रभु येशू प्रार्थनालाई यसरी के, प्रभु येशूलाई चाहिँ सानो बक्समा बन्द गर्न खोज्छौँ। यदि प्रार्थना सुन्नु भएन भने I don't need, प्रभु येशू मलाई चाहिँदैन। तपाईँ र मैले के प्रभुमा आउँदाखेरि प्रार्थना सुन्नुहुन्छ, मैले मागेको हरेक कुरा पुरा गर्नुहुन्छ भने आएको र? होइन। तपाईँ र मेरो यात्रा भनेको स्वर्गसम्मको हो। तपाईँ र मेरो प्रार्थना भनेको स्वर्गको मुकुटको लागि हो। संसारको संसारिक कुराको लागि हाम्रो प्रार्थना होइन। तर हामी संसारिक थोक नपाउँदा परमेश्वरलाई साइडमा राखिदिन्छौँ। परमेश्वरलाई साइडमा नराख्नुहोस्, निरन्तर प्रार्थना गर्नुहोस्। परमेश्वरले तपाईँलाई समस्या निकाल्नुहुन्छ। यदि समस्याबाट निकाल्नुहुन्छ, त्यो तपाईँलाई डाइरेक्ट दिएर निकाल्नुहुन्छ कि समस्यामा आफै भएर भए पनि तपाईँलाई परमेश्वर शक्ति दिएर निकाल्नुहुन्छ। आमेन। तर प्रार्थना गर्न परमेश्वरले नछोड्नु भन्नुभएको छ। अनि आज परमेश्वर चाहनुहुन्छ कि तपाईँ र म चाहिँ प्रार्थना निरन्तर रूपमा राखौँ। परमेश्वरले तपाईँलाई मलाई नो वेट यसमा सधैँ उत्तर दिनुहुन्छ। उहाँ सधैँ हाम्रो साथमा हुनुहुन्छ। तर प्रार्थनाको उत्तर हामी यसमा हुन चाहन्छौँ भने परमेश्वरको इच्छालाई सबैभन्दा के हो मेरो जीवनमा, परमेश्वरको इच्छा के छ, मैले मागेको कुराले परमेश्वर प्रसन्न हुनुहुन्छ कि हुनुहुन्न, त्यसलाई विचार गरेर माग्नुहोस्। जब तपाईँ विचार गरेर परमेश्वर माग्नुहुन्छ, जब तपाईँ परमेश्वर प्रसन्न पार्नुहुन्छ नि, परमेश्वरले त्यसै आशिष तपाईँहरूको जीवनमा चाहनुहुन्छ। तपाईँसँग समय छैन भनेर नभन्नुहोस्, परमेश्वरसँग प्रार्थना गर्ने समय निकाल्नुहोस्। किनभने प्रार्थना भनेको माग्नलाई होइन, तर परमेश्वरसँग समय निकाल्नको निम्ति परमेश्वरले प्रार्थना बनाउनु भएको हो। जब तपाईँ र म प्रार्थना गर्छ नि, तपाईँ र मेरो सम्बन्ध चाहिँ परमेश्वरले बाँध्नुहुन्छ। अनि कतिपल्ट चाहिँ हामी चाहिँ होटलमा, हामी कति सबैजना होटलमा गएर खाइसकेका छौँ। होटलमा खाँदाखेरि तपाईँ के गर्नुहुन्छ? वेटरलाई के भन्नुहुन्छ? मलाई यो ल्याइदिनुहोस्, मलाई त्यो ल्याइदिनु, मलाई त्यो ल्याइदिनु भनेर अर्डर गर्छ हामी वेटरलाई। अनि वेटरले त्यो लिन्छ, हामी खान्छौँ, अनि आनन्द हुन्छ। कहिले कहिले हामी परमेश्वरलाई वेटर बनाइदिन्छौँ। प्रभु, मलाई त्यो चाहियो, यो चाहियो, त्यो चाहियो भनेर अर्डर गरिरहेका हुन्छौँ क्या। अनि कहिले एटिएम थाहा, तपाईँहरू सबैले एटिएम चलाउनुहुन्छ, एटिएममा पैसा यसो थिच्यो भने पैसा खर्र आउँछ क्या। कहिले कहिले हामी परमेश्वर एटिएम कार्ड बनाइदिन्छौँ, नम्बर थिच्यो भने पैसा सर्र झरे जस्तो प्रार्थना छिट्टो आओस् भन्ने हामी चाहन्छौँ। परमेश्वर तपाईँको एटिएम होइन, परमेश्वर परमेश्वर नै हो, जसले तपाईँबाट प्रेम र वास्ता गर्नुहुन्छ, जसले तपाईँलाई खुसी राख्न चाहनुहुन्छ। जब तपाईँ र म परमेश्वरको अगाडि टुटेको हृदय लिएर जान्छौँ नि, जब हामी खाली हात लिएर जान्छौँ नि, परमेश्वरले कहिले पनि तपाईँलाई मलाई रित्तो हात फर्काउनुहुन्न। कहिले नै, कहिले पनि आँसु सहित फेरि फिर्ता गर्नुहुन्न। हन्ना आँसु लिएर परमेश्वरसँग आएको थियो, परमेश्वरले खुसी दिएर पठाउनु भयो। आज जब तपाईँ र म सही ढङ्गले परमेश्वरको इच्छामा रहेर प्रार्थना गरेर परमेश्वरको नजिक जान्छौँ नि, परमेश्वरले तपाईँ मेरो आँसु पुछेर खुसी दिई पठाउनुहुन्छ। रित्तो हात पठाउनुहुन्न, भरेर पठाउनुहुन्छ। आमेन। अनि आज चाहिँ तपाईँ र मैले पहिलो कुरा चाहिँ एउटा सोचाइ, जुन हाम्रो नेगेटिभ सोचाइ छ कि मैले जे प्रार्थना गरेँ त्यो मलाई चाहिँ परमेश्वर दिनै पर्छ, यो थिङ्किङ चाहिँ हामीले हटाउनु अति नै आवश्यक छ। तपाईँ मैले प्रार्थना गरेँ, परमेश्वर दिनै पर्छ, नो, यो थिङ्किङ चाहिँ हामीले हटाउन अति नै आवश्यक छ। किनभने तपाईँ र मेरो सम्बन्धहरूको परमेश्वरसँग हो, संसारको थोकसँग होइन। हामी यहाँ छौँ भने हामी स्वर्गको लागि बाँचिरहेका छौँ के। तर हामीले के गर्छौँ, हाम्रो प्रार्थना सुनवाई भएन भने हामी परमेश्वरसँग रिसाउँछौँ, परमेश्वरलाई कुटुङ कुटुङ जस्तो लाग्छ, परमेश्वरसँग बोल्नु मन पर्दैन। नगर्नु, शैतानलाई त्यो मौका नदिनुहोस्। परमेश्वर जुन उद्देश्यले प्रार्थना बनाउनु भयो नि, त्यो उद्देश्यलाई सधैँ हामीले कायम राख्नु अति नै आवश्यक छ। अनि परमेश्वरले, मैले एउटा इक्जाम्पल यहाँ ल्याउन खोजेँ यहाँहरूको बिचबाट। अनि हामी सबैलाई थाहा छ, हाम्रो आदरणीय सेवा दिदीले चाहिँ सधैँ प्रार्थना गर्नुहुन्छ, आफ्नो श्रीमानको निम्ति। म उहाँको अनुमतिले, उहाँलाई सबैलाई थाहा भएको कारण मैले यो प्रार्थना ल्याएँ। अनि उहाँले भन्नुहुन्छ, मेरो प्रार्थना, म श्रीमानको निम्ति प्रार्थना गर्छु, मेरो परमेश्वरले कहिले उत्तर दिनुहुन्छ, उहाँ पर्खाइमा हुनुहुन्छ। उहाँ पर्खाइमा हुनुहुन्छ, कुन दिन मेरो परमेश्वरले मेरो श्रीमानलाई सुधार गर्छ भने उहाँ पर्खाइमा हुनुहुन्छ। तर परमेश्वर उहाँलाई आशिष दिनुभएको छ। त्यो उहाँले देख्नुभयो कि भएन, तर परमेश्वरले देख्नुभएको छ, मैले पनि देखेको छु। त्यो आशिष चाहिँ उहाँको छोरा अभिषेक हो। आमेन। याद गर्नुहोस्, अभिषेक अहिले जवान छ, अभिषेकलाई अहिले सम्हाल्न गाह्रो छ, as a mother, as a father गाह्रो छ, किनभने ऊ एउटा टिनेजमा छ, जुन अवस्थामा अहिले ऊ चाहिँ साथीहरूसँग बस्नुपर्ने, साथीहरूसँग जे मन लाग्छ त्यही गर्नुपर्ने उमेर हो। तर परमेश्वरले अभिषेकलाई के गर्नुभएको छ? आज उसलाई वचनद्वारा मान्छेहरूको बिचमा गोस्पल सुनाउने बनाउनु भएको छ। आज तपाईँ र मेरो बिचमा अभिषेकले वर्सिप गर्छ, जुन वर्सिपले तपाईँ र मेरो हृदय परमेश्वरसँग कनेक्टेड हुन्छ। त्यो हो आशिष। हामी कहिले कहिले प्रार्थना गर्छौँ नि, हामी एकोहोरो हेर्छौँ, प्रभु मलाई किन दिनु भएन, प्रभु मलाई किन दिनु भएन? तर प्रभुले दिइसक्नु भएको छ। दायाँ बायाँ फर्केर हेर्नुहोस्, धेरै आशिषहरू तपाईँ मलाई दिनुभएको छ। शोभा दिदीको जीवनमा परमेश्वरले उहाँको पुत्रको रूपमा अभिषेकलाई एउटा आशिषको रूपमा दिनुभएको छ। आमेन। आज त्यो कुराको निम्ति हामी परमेश्वरमा धन्यवाद दिनुपर्छ। कतिखेर त हामी आफ्नो वरिपरि परमेश्वरलाई दिएको आशिषलाई देख्दैनौँ। हामी के भन्छौँ, परमेश्वरले मेरो प्रार्थना सुन्नु भएन, प्रार्थना सुन्नु भएन भनेर हामी गनगनाउने काम गर्छौँ। अनि आज परमेश्वरले गनगनाएको होइन, परमेश्वरले धन्यवाद दिएको चाहनुहुन्छ। तपाईँहरूको जीवनमा धेरै आशिष छ परमेश्वरले जुन दिनुभएको छ। तपाईँको उत्तर पनि परमेश्वरले दिइसक्नु भएको छ, दिनु नभएको, नदिएको छैन। तर केलाउनुहोस्, परमेश्वरले कुन बाटो भएर तपाईँलाई उत्तर दिनुभएको छ। अनि आफ्नो प्रार्थनालाई निरन्तर राख्नुहोस्, किनभने परमेश्वर एक दिन त्यो प्रार्थनाद्वारा ठुलो काम तपाईँको जीवनमा गर्नुहुन्छ। आमेन। अनि आफ्नो, म लास्ट टाइम के भन्न चाहन्छु, आफ्नो जतिसुकै बिजी समय पनि परमेश्वरलाई एउटा समर्पणको समय दिनुहोस्। समर्पणको समय भनेको तपाईँ उठेर पनि प्रार्थना गर्न सक्नुहुन्छ, नाचेर प्रार्थना गर्नुहुन्छ, पकाउँदा प्रार्थना गर्नुहुन्छ। म लुगा धुँदा पहिला म प्रायः परमेश्वरसँग प्रार्थना गर्छु। म परमेश्वरलाई भन्छु, मैले यो लुगा सफा धुन्छु कि धुन्न परमेश्वर मलाई थाहा छैन, तर तपाईँ मेरो हृदय धुँदाखेरि सफा गरेर शुद्ध गरेर धुनुहोस् है भनेर म परमेश्वरसँग प्रार्थना गर्छु। त्यस्तो हरेक प्रार्थना परमेश्वर सुन्नुहुन्छ, तर तपाईँले मेरो परमेश्वरलाई भनेर समय छुट्याउनु भएको छ कि छैन? हरेक प्रार्थना त परमेश्वर सुन्नुहुन्छ, तर तपाईँले त विशेष समय जुन चाहिँ मेरो प्रिय परमेश्वरलाई छुट्याउनु भएको छैन कि छैन? कतिवटा हामीले भन्छौँ, म परमेश्वरमा त छु, खाँदा नि प्रार्थना गर्छु, नाच्दा नि प्रार्थना गर्छु, जागिर जाँदा नि प्रार्थना गर्छु, टोइलेट जाँदा नि प्रार्थना गर्छु, लुगा धुँदा नि प्रार्थना गर्छु, म परमेश्वर प्रार्थना गरेको गरेकै छु, म परमेश्वरसँगै छु भन्नुहुन्छ होइन? म तपाईँलाई एउटा घटना सुनाउन चाहेँ। अहिले चाहिँ हामी श्रीमान श्रीमती धेरै व्यस्त छौँ। मेरो श्रीमान चाहिँ पढाइमा अनि अहिले प्रभुको वचनहरूमा यताउता व्यस्त भइराख्नु भएको छ। म चाहिँ ब्लेसको पछि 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 लाग्दै बिजी छु। अनि ब्लेस सुतेपछि फेरि के के काम बाँकी छ त्यो गर्दा गर्दा म व्यस्त छु। व्यस्त हुन्छ हामी दुईजना। अनि कहिले चाहिँ ब्लेस छिटो सुत्छ, छिटो भनेको 9 बजीभित्र सुत्दिन्छ क्या, छिटो भनेको चाहिँ 9 बजीभित्र, नभए ऊ 11-12 बजाउँछ। अनि ऊ छिटो सुत्छ। अनि छिटो सुतेपछि हामी पनि ओछ्यानमा बस्छौँ। अनि डियरले चाहिँ मोबाइल यस्तो यस्तो गरेर चलाउनुहुन्छ। अनि म भन्छु, डियर, यो मोबाइल चाहिँ तपाईँको श्रीमती हो, एकछिन यो राखेर मलाई हेर्नु न, यति राम्रै श्रीमती तपाईँको अगाडि छ, मलाई हेर्नु, मसँग कुरा गर्नु भन्छु। अनि उहाँले उत्तर के दिनुहुन्छ? ए बा, दिनभरि म तिमीसँगै त छु, तिमीसँगै त छु। ल ल राखेर ल भन, के भन्न खोजेको तिमीले, ल भन भनेर मोबाइल राखेर मसँग गर्नुहुन्छ। दिनभरि त उहाँ मसँग हुनुहुन्छ, के हामी एकअर्कासँग समय दिएका छौँ त? छोरासँग खेल्दाखेरि हामी खेलेका छौँ, तर हामी एकअर्का समय दिएका छौँ त? छैनौँ नि त। एकअर्कालाई समय दिनु भनेको एकअर्कासँग गफ गर्नु, एकअर्कालाई हेर्नु, एकअर्कासँग प्रेम बाँड्नु हो। हामी परमेश्वरलाई पनि त्यही भन्छौँ, प्रभु, म बिहान उठ्दा तपाईँलाई गुड मर्निङ भनेकै छु, खाना पकाउँदा मैले तपाईँलाई सम्झेकै छु, लुगा धुँदा सम्झेकै छु, हर समय त म तपाईँकै प्रशंसा गर्छु, अनि मैले कहाँबाट तपाईँलाई समय दिएन भन्छु। तपाईँलाई समय दिनु भनेको परमेश्वरको लागि नै भनेर छुट्याउने समय हो के। यदि तपाईँले आफ्नो जीवनमा परमेश्वरलाई भ्यालु दिनुहुन्छ, परमेश्वरलाई तपाईँको जीवनमा स्थान छ भने परमेश्वरको लागि एउटा समर्पणको प्रार्थना दिनुहोस्, जहाँ तपाईँ बोल्न होइन, परमेश्वरको आवाज सुन्न जानुहोस्। अरू बेला तपाईँ त बोलेको बोलै गर्नुहुन्छ। परमेश्वरलाई विशेष समय दिनु, जहाँ परमेश्वरलाई तपाईँ सुन्न सक्नुहुन्छ, जहाँ तपाईँ परमेश्वरको प्रेमलाई फिलिङ गर्न सक्नुहुन्छ, अनुभव गर्न सक्नुहुन्छ। जब तपाईँ परमेश्वरलाई छुट्टै समय दिएर जानुहुन्छ नि, परमेश्वरले कति वास्ता गर्नुहुन्छ, कति प्रेम गर्नुहुन्छ, तपाईँ कति केयर गर्नुहुन्छ, तपाईँको निम्ति के योजना बनाउनु भएको, त्यो कुरा तपाईँ थाहा पाउनुहुन्छ। त्यही भएर जति बिजी समय भए पनि प्रभु येशूले बनाउनुभएको गोल, प्रार्थनाको गोललाई तपाईँको जीवनमा पुरा हुनको निम्ति हरेक अवस्थामा परमेश्वरलाई छोटो समय परमेश्वरको निम्ति छुट्याइदिनुहोस्। आमेन। हुन्छ, यहाँहरूलाई परमेश्वरको वचन पढाइबाट आशिष भएको होस्।